तर पनि एउटा चिजले मात्रै, यो भएको चिजले मात्रै हुँदैन। एकपल्ट घन्टाघर बन्यो, त्यो घन्टाघर फेरि अब धरानमा सबैभन्दा पहिले घुम्ने ठाउँ बन्यो। अब त्यसपछि त्यसको समय सकियो, अर्को चिज आउँछ। यो सहरको विकासको क्रम अनुसार यस्ता चिजहरूको चाहिँ विकास हुँदै जानुपर्छ, वृद्धि हुँदै जानुपर्छ। मान्छेको कन्भिन्स गरेर अर्काको गोजीबाट पैसा निकालेर आफ्नो भिजन अनुसार काम गर्नु अत्यन्तै त्यो असम्भव कार्य हो। त्यो असम्भव कार्यलाई अब बनाएको सक्सेस गरेको छ हैन। तर त्यस पछाडि हामीलाई सुझाव दिनु चाहिँ मजा आउँछ क्या। फेरि हामीलाई धेरै आउँछ सुझाव दिनु चाहिँ क्या। हामीलाई धरानमा पनि चन्द्र संस्कृत मावि भन्ने एकजना मान्छेले हैन आफ्नो चाहिँ करिब करिब 100 बिघा जमिन दिएर स्थापना गरेको अत्यन्तै राम्रो हुन्छ होला भनेर। तर त्यस पछाडि के हो भने त्यो खिँदै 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 गऱ्यो, जग्गाहरूले खाए, कोही सुकुम्बासी बसे, कोही के बसे। अब त्यो चाहिँ त्यस्ता अरू पनि मन्दिरहरू, मठ मन्दिरहरू, चौताराहरू, अब के भन्छ त्यो पार्टीहरू थुप्रै त्यस्ता छन् जुन चिज चाहिँ बनाउनेले एउटा मोसनमा एकदमै उसले बनाउँछ, तर त्यसको संरक्षण हुँदैन क्या। त्यस कारण यो अब अर्को चिन्ता चाहिँ के हो भने हामीलाई यसको संरक्षण यही मोसनमा हैन, यो भावनामा यसको संरक्षण, यसको विकास, यसको निरन्तरता कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा चासो हो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र म यतिखेर चाहिँ ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। ज्येष्ठ नागरिक पार्कको बारेमा जानकारी दिनेछु र यहाँनिर अहिले तपाईँले देखिरहनु भएको छ घमासान श्रमदान भइरहेको छ। यो श्रमदानको कुरा गरिरहँदाखेरि होइन, अब यहाँनिर चाहिँ क्याप्सुल बेड बन्दैछ र निकै धेरै कुराहरू तपाईँलाई मैले जानकारी दिइसकेको छु योभन्दा अगाडि। आज धेरैजना पनि घुम्न आउनु भएको छ र यहाँ एउटा चौताराको उद्घाटन पनि रहेको छ। त्यसले गर्दाखेरि पनि निकै धेरैको उपस्थिति रहेको छ र श्रमदान पनि भइरहेको छ। आज विशेष गरेर चाहिँ म स्पेसल एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। तपाईँ रुमसँगै रहनुहोला भन्न चाहन्छु। यहाँनिर चाहिँ अहिले यो फलाइछा यो चौताराको उद्घाटन हुन गइरहेको छ। उहाँको आफ्नो आफन्तहरू निकै मजाले उपस्थित हुनुभएको छ। यो दृश्य देखाउँदै यहाँ माछा पनि लगाइएको छ।
यो डुकामा त थिएन, तर पनि सघाउनु परेको है, सबै हाम्रै हो।
यतिखेर ज्येष्ठ नागरिक पार्कमा सामान्य मैले जाने जति दाइलाई जानकारी गराएँ। पर्यटन व्यवसायी, होटल व्यवसायी, अब के भन्ने, बासु बराल दाइ हुन्छ। दाइ नमस्कार।
नमस्कार।
दाइ आज कसरी यतातिर?
होइन, म त आइरहन्छु, अब तपाईँहरूसँग भेट नभएको मात्रै हो। मैले मेरो बाहिरबाट अब पाहुनाहरू आउँदा, साथीहरू आउँदा, जस्तै अब अस्ति नै पनि पूर्णियाबाट मेरो पर्यटकहरू आउनुभएको थियो। मेरो विराटनगरबाट, इटहरीबाट मेरो यो सङ्गठनको ब्राह्मण समाजको साथीहरू आउनुभएको थियो। अलग अलग साथीहरू बाहिरबाट आउँदाखेरि चाहिँ म लिएर आइरहन्छु यहाँ। अब आज चाहिँ म एक्लै आउनु पर्यो र स्वतन्त्र अवलोकन गर्नु पर्यो भनेर आएको।
आउनुभयो भाइ। अब एउटा कुरा कस्तो भने नि, हिजो एउटा धरानमा होटलहरू भए अथवा वातावरणीय हिसाबले त अत्यन्त राम्रो ठाउँ छ, तर कस्तो भइदियो भने यहाँ घुम्ने ठाउँहरू थिएन क्या। यो घुम्ने ठाउँहरू हिजो सप्तरङ्गी पार्कको अवधारणा एकातिर थियो, तर त्यो पनि त्यो हिसाबमा अगाडि बढ्न सकेन होइन। र पछिल्लो समय चाहिँ यो क्षेत्रमा जुन खालको एउटा पार्क बनेको छ नि, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, यसो छ, घुम्ने ठाउँ थिएन भन्ने कुरा भन्दा पनि घुम्ने ठाउँ थियो। यसमा चाहिँ यो प्रकारको अब रिफ्रेसमेन्ट टाइपको पार्क चाहिँ थिएन।
हजुर, जस्तै होइन, घुम्ने ठाउँ हुँदाखेरि दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा बाहेक
अरू त होइन, त्यो बाहेक भन्ने त बिपिकेएचएस पनि थियो होइन, गल्फ कोर्स पनि थियो। यी लगायत हामीले 9वटा पोइन्ट बनाएको थियौँ। तपाईँले घुम्न जानुहुन्छ भने तपाईँ इस्कोन मन्दिरको पनि एउटा राम्रो छ, गीता मन्दिर एउटा राम्रो छ, अब लगायत विविध थियो।
हजुर,
तर पनि एउटा चिजले मात्रै, यो भएको चिजले मात्रै हुँदैन। एकपल्ट घन्टाघर बन्यो, त्यो घन्टाघर फेरि अब धरानमा सबैभन्दा पहिले घुम्ने ठाउँ बन्यो। अब त्यसपछि त्यसको समय सकियो, अर्को चिज आउँछ। यो सहरको विकासको क्रम अनुसार यस्ता चिजहरूको चाहिँ विकास हुँदै जानुपर्छ, वृद्धि हुँदै जानुपर्छ। कुनै समय आउला फेरि अर्को चिज थपिएला, यो पुरानो होला होइन, अर्को चिज नयाँ चिज होला। अब यो त विकास क्रमले हो। तर अहिले जुन यो बनेको छ, यो यसले चाहिँ धरानको आकर्षणमा चाहिँ पक्कै पनि उल्लेख्य वृद्धि गरेको छ।
जस्तै तपाईँ आइरहनु भएको छ नि, यो मास्तिरको पार्कहरू हेर्नु भएको छ नि?
हेरेको छु।
जस्तै जुन आरा धरानको स्तम्भ अनि लाउरेहरूको गोर्खा चौतारी हेर्नु भएको छ?
हेरेको छु।
होइन, त्यो लाउरेहरूको गोर्खा चौतारीले जुन खालको चाहिँ एउटा लाउरेहरूको समग्र उहाँहरूको हिस्ट्रीलाई राम्रो तरिकाले अध्ययन गर्न सकिन्छ भनेर यहाँ घुम्न आउने विज्ञहरूले नै भन्नुभएको छ। तपाईँ त्यहाँ कतिको हेर्नु भएको छ? त्यहाँ तोप छ
त्यहाँ अब यो भर्खर बन्यो, बनेर बनिसकेपछि बन्नुभन्दा अगाडि चाहिँ हेर्नुहोस् यो कन्सेप्ट गरेर यो काम गर्नु धेरै कठिन कुरा हो।
हो,
मानिसहरूसँग पैसा एउटा बगरको जस्तो ठाउँमा मानिससँग पैसा मागेर मान्छेको कन्भिन्स गरेर अर्काको गोजीबाट पैसा निकालेर आफ्नो भिजनअनुसार काम गर्नु अत्यन्तै त्यो असम्भव कार्य हो। त्यो असम्भव कार्यलाई अब बनाएको सक्सेस गरेको छ होइन। तर त्यस पछाडि हामीलाई सुझाव दिनु चाहिँ मजा आउँछ क्या, फेरि हामीलाई धेरै आउँछ सुझाव दिनु चाहिँ क्या, आफूलाई गर्नुभन्दा सुझाव दिनु आउँछ होइन।
हो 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 हो,
त्यो अब नेपालीहरूको बानी पनि हो। यो क्रममा उहाँहरूले जुन बनाउनु भएको छ त्यो अत्यन्तै राम्रो। अब यसो सकिन्छ भने हामीलाई चाहिँ यसलाई चाहिँ हामीले सिटी अफ ब्रेभ भनेर भन्छौँ।
जस्तै
सिटी अफ ब्रेभ यो चाहिँ लाहुरेको सहर हो।
हो
लाहुरेको सहर भन्दा अलिकति कस्तो कस्तो सुनिएला होइन, तर सिटी अफ ब्रेभ यो चाहिँ योद्धाहरूको सहर हो भनेर हामीले यसलाई चाहिँ व्याख्या गर्ने हो भने ती हाम्रा योद्धाहरू, वीर योद्धाहरूले पाएको पदकहरू, उनीहरूले प्रयोग गरेका सामग्रीहरूको यत्रो धरानमा काहीँ पनि म्युजियम छैन क्या होइन। त्यो म्युजियम चाहिँ एउटा भयो भने आउने पुस्ताले त्यो अध्ययन गर्न पाउँथे। आज हेर्नुहोस् धरानमा लाहुरेहरू घट्दै गए, छँदै छैनन् भन्दा पनि हुन्छ होइन।
हो हो
अब सबै चाहिँ उतै बसाइसराई गरे, बेलायत गए, कोही हङकङ गए, यहाँ बचेका थोरै उहाँहरू हुनुहुन्छ, उहाँहरूले यत्रो मिहिनेत गरिरहनु भएको छ। उहाँहरूको पनि पछि चाहिँ अर्को पुस्ता त यहाँ बस्दैन, छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यत्रो पैसा दिने, यत्रो पैसा दिने, यत्रो सम्पत्ति दिने मानिसहरूसँग अनुरोध गर्यो भने उहाँहरूको जुन प्राप्त गरेको प्रोपर्टी हो होइन, उहाँहरूले पुरस्कार या त्यतिखेरको सहयोग साधन त्यो चिजहरूलाई पनि कलेक्सन गरेर म्युजियम बनाउने हो भने चाहिँ त्यसले यसको दीर्घकालीन त्यो जुन भन्छ नि एउटा पन, त्यो पन चाहिँ आउँछ।
हो
यो पुरानो हुँदैन क्या। अहिले तपाईँ पोखरा जाँदाखेरि हेर्नुहोस् गोर्खा म्युजियम हामी जान्छौँ होइन, त्यो गोर्खा म्युजियम जाँदाखेरि चाहिँ त्यतिखेरको दस्तावेज, त्यतिखेरको फोटोहरू, सामान मात्रै पनि चाहिँदैन रहेछ क्या।
हो हो।
फोटोहरू, दस्तावेजहरू, यी ड्रेसहरू, त्यो समय अनुसारका चिजहरू, प्रयोग गरेका चिजहरू, त्यो चिजहरूले पनि एउटा मानिसमा चाहिँ कस्तो कौतूहलता जगाउँछ कि अरे यस्तो चिज हो, यो चिजहरू भयो भने चाहिँ त्यो गोर्खा चौतारीले यसको महत्त्व र गरिमा अझै बढाउँछ जस्तो लाग्छ मलाई।
अर्को कुरा, आज यो ज्येष्ठ नागरिक पार्क एक फन्को मार्यो, कस्तो लाग्यो दाइ?
होइन, यो यसो छ, यो धेरै कुराहरू बनाउन खोज्नु भएको छ, धेरै कुराहरू छ।
निर्माण चरणमै छ,
अब यो सिम्बोलिक रूपमा चाहिँ जस्तै सात पोखरी, तिन कुने पोखरी होइन, एरिना, अब यो सबै चिजहरू छ।
एरिना।
यो चिजहरू एउटा समूह आउँछ, बनाउँछ, बनाइसकेपछि त्यो समूह प्यासिभ हुन्छ उमेरले, समयले। त्यस पछाडि अर्को समूह त्यसलाई कन्टिन्यू त्यही मोसनमा चाहिँ रक्षा गर्ने, संरक्षण गर्ने, सञ्चालन गर्ने आउँछ कि आउँदैन भन्ने चिन्ता छ क्या। यसको उदाहरण म तपाईँलाई दिन्छु के भने नेपालमा थुप्रै मन्दिरहरू दाताहरूले बनाइदिए, त्यो मन्दिरलाई सञ्चालन गर्न भनेर गुठी पनि राखिदिए, आफ्नो जमिनहरू राखिदिए। यी धरानमा पनि चन्द्र संस्कृत मावि भन्ने एकजना मान्छेले होइन आफ्नो चाहिँ करिब करिब 100 बिघा जमिन दिएर स्थापना गरेको, अत्यन्तै राम्रो हुन्छ होला भनेर। तर त्यस पछाडि के भने त्यो खिँदै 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 गऱ्यो, जग्गाहरूले खाए, कोही सुकुम्बासी बसे, कोही के बसे। अब त्यो चाहिँ त्यस्ता अरू पनि मन्दिरहरू, मठ मन्दिरहरू, चौताराहरू, अब के भन्छ त्यो पार्टीहरू थुप्रै त्यस्ता छन् जुन चिज चाहिँ बनाउनेले एउटा मोसनमा एकदमै उसले बनाउँछ तर त्यसको संरक्षण हुँदैन क्या। त्यस कारण यो अब अर्को चिन्ता चाहिँ के हो भने हामीलाई यसको संरक्षण यही मोसनमा होइन, यो भावनामा यसको संरक्षण, यसको विकास, यसको निरन्तरता कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा चासो हो। हेर्नुहोस्, अर्को चाहिँ यहाँ बनेको संरचना अलिक बाक्लो भयो जस्तो लाग्यो, तपाईँले पनि भन्नुभयो अलिक बाक्लो भयो कि जस्तो लाग्यो। अब बनाउनेको भिजन एउटा होला, मैले भने हामीलाई सल्लाह दिन त सजिलो हुन्छ भनेर, तर मान्छे चाहिँ के भने मान्छे यहाँ गुडुडुडु मान्छे आयो भने मान्छे चाहिँ मान्छेमाथि मान्छे जस्तो हुने रहेछ क्या।
हो हो
ती हेर्नु नि त्यहाँ कति बाक्लो देखिरहेछ त्यहाँ मान्छे होइन, मान्छे अलिकति फिजिने ठाउँ चाहिँ अलिक कम भयो कि, ओपन स्पेस चाहिँ कम भयो कि जस्तो चाहिँ देखियो।
हो हो। अब एउटा पर्यटन व्यवसाय भएको नाताले नि अब पहिलाभन्दा अहिले धरानमा घुम्ने ठाउँको रूपमा यो ठाउँलाई नयाँ एउटा गन्तव्यको रूपमा डेभलप भएको छ। धरानमा मात्रै नभएर यसलाई पूर्वकै धेरै ठाउँबाट मान्छेहरू आउनुहुन्छ, त्यसले गर्दा चाहिँ एउटा पर्यटकीय गन्तव्यको केन्द्र चाहिँ यो सर्दो खोला क्षेत्र बन्यो होइन। अब आउँदाखेरिको फुस्रेदेखि यता छिर्ने बाटोको समस्या छ होइन, अब साँगुरो बाटो गाडी क्रस गर्ने समस्या छ।
अब यसलाई व्यवस्थित गर्नका लागि अझ राम्रो तरिकाले यसलाई सञ्चालन गर्न के गर्नु पर्ला?
यसो छ भैरवजी, ठुलो बाटो चौडा बाटो नै सबै त्यसको समस्याको समाधान होइन, या त्यही मात्रै पनि होइन। तपाईँ तीबाट पैदल हिँडाउन पनि सक्नुहुन्छ क्या, होइन?
ओ फुस्रे चोकबाट।
फुस्रे चोकबाट पैदल हिँडाउन सक्छ, त्यो फेरि बेग्लै त्यसको आनन्द छ क्या।
हो
त्यसलाई तपाईँले ट्रेल नै बनाउनु भयो भने पनि अर्को आनन्द, अर्को रमाइलो हुन्छ, त्यो अर्को आनन्द हुन्छ।
हो हो
अब अपाङ्ग बुढाबुढीहरूलाई चाहिँ व्हिल चेयर व्यवस्था गर्न पनि सकिएला, होइन? या अर्को सानो खालको एउटा चाहिँ मेट्रो जस्तो सानो एउटा मोनोरेल जस्तो आउँछ, होइन?
हो हो
त्यो सानो स्पेसमा हुने, तारबाटै कुद्ने, एकदम कम खर्चमा अहिले 3-4 करोडमा एउटा मोनोरेल पनि आउँछ, त्यो पनि राख्नु सकिन्छ। त्यसलाई विविधीकरण गर्नु सक्छ।
हो
तपाईँले अब जस्तो कस्तो छ भन्नुहुन्छ भने दार्जिलिङको रक गार्डन सेम यस्तै हो, तर दार्जिलिङको रक गार्डनलाई चाहिँ यति मुनि डाउन भएर जानुपर्छ, बाटो सिङ्गल ट्र्याक छ, होइन?
हो
एकदम डरलाग्दो छ, मान्छे पुगिरहेछ नि त। तपाईँलाई चाहिँ जानलाई सहज असहज भन्ने भन्दा पनि त्यहाँभित्रको त्यसको चाहिँ महत्त्व कति छ, त्यसको आकर्षण कस्तो छ, त्यो आकर्षणले दिने मान्छेलाई सेटिस्फाई कस्तो छ, यो चाहिँ पर्यटनमा यो महत्त्वपूर्ण कुरा हुन्छ। एभरेस्ट त मान्छे हेर्नु त लाम लागेर मान्छे जान्छन्, होइन? करोडौँ रुपियाँ खर्च गरेर जान्छन्। त्यो त तपाईँको चाहिँ 3 महिना 4 महिना ट्रायल गर्नुपर्छ, प्रयास गर्नुपर्छ र मात्रै जाने हो नि त। हो, त्यसैले गर्दाखेरि बाटै महत्त्वपूर्ण कुरा त होइन, तर के भने अब हाम्रो चाहिँ के छ भने टार्गेट ग्रुप जो छ, टार्गेट ग्रुपवाला चाहिँ हामी चाहिँ ऊ चाहिँ गेटमै पार्कभित्रै गाडी पुगोस् भन्ने चाहना खालको टार्गेट ग्रुप छ क्या सोसाइटी चाहिँ, त्यसले गर्दा चाहिँ चाहिन्छ फेरि, होइन?
हो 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 हो।
त्यो चाहिँ यसलाई ठुलो बनाउनु भन्दा पनि यसलाई नयाँ ढङ्गले अलिकति के भन्छ नि त्यसलाई एकदमै रमाइलो टाइपको बनायो भने चाहिँ त्यसले राम्रै गर्छ।
भनेपछि यो एउटा गजबको प्रसङ्ग उठाउनु भयो। धेरै अब यहाँ कहिलेकाहीँ शनिबार अथवा कुनै अकेजनली कुनै बिदा पऱ्यो भने यहाँ तपाईँको गाडी जाम भएर हैरान, गाडी नै ल्याउनु पर्ने अवस्था के होइन, कहीँ राख्दा त हुने रहेछ नि त होइन।
हुन्छ, कति टाढा छ र, होइन?
हो, अब बुढाबुढीलाई
त्यो भयो भने हेर्नुहोस् तपाईँको त्यो मुखदेखिको तलसम्मको त्यहाँको स्थानीयहरूको पनि व्यापार हुन्छ।
हो
अहिले त्यो स्थानीय मलाई लाग्छ त्यति साह्रो ह्याप्पी छैन जति हुनुपर्ने हो।
हो
बन्यो खुसी होलान्, तर हाम्रो घर अगाडि चाहिँ गाडी बिहान बेलुका गाडी चलेको चलेछ, बच्चाहरू असुरक्षित भए, हामी असुरक्षित भयौँ, टाटा र टुटु भयो भन्ने होला नि त, किनभने साँघुरो छ।
हो
तर उनीहरू त्यहाँबाट हिँड्ने चाहिँ पर्यटकहरू, मानिसहरू चाहिँ अवलोकनकर्ताहरू चाहिँ हिँड्ने भयो भने त्यहाँ साना साना दोकानहरू चल्छन् क्या, यहाँ अहिले ओपन खुल्लामा भएको दोकानहरू त्यहाँ बस्छन् क्या।
हो,
त्यसले गर्दा त्यहाँको पनि उनीहरूलाई पनि यसको अपनत्व हुन्छ, होइन? ओनरसिप त सबैले लिनु पर्यो नि भन्ने कुरा। अब अहिले तपाईँले अघि भन्नुभयो, तपाईँलाई चाहिँ के भने तपाईँको इन्टरभ्यूले तपाईँलाई एक प्रकारको यो आउला त्यो आउला एउटा के भन्ला, त्यो होइन। हामीलाई के हो भने यो सबै धरानेले ओनरसिप लिने खालको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि त, होइन?
हाम्रो हो, हाम्रो हो हो
म आउँदाखेरि चाहिँ तपाईँ पनि आउनुभयो, तपाईँ किन आउनुभयो भन्ने खालको भइदिनु भन्दा ओहो ल तपाईँ आइसकेपछि चाहिँ ल तपाईँले पनि एउटा सपोर्ट गर्नुहुन्छ है भन्ने खालको भयो, यो तपाईँको हो भन्ने, यो मेरो हो भन्ने खालको भयो भने चाहिँ यसले विकास गर्छ, न त दिगो त यसको दिगो हुँदैन क्या, दिगोपन।
हो।
त्यसले गर्दाखेरि चाहिँ के भन्छ सबैको अपनत्व हुने गरी, ओनरसिप हुने गरी हामीले काम गर्नुपर्छ होला जस्तो लाग्छ।
अब अहिले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने तपाईँको एउटा पर्यटकीय गन्तव्यको सूचीमा त अब धरान परेको थियो योभन्दा अगाडिको कुरामा, अब यो पछाडिको त अब भन्दिनँ म होइन, तर जहिले पनि धरानमा पर्यटनका कुरा हुन्छ, पर्यटनका निकै बजेटहरू पनि आउलान्, तर ती बजेटहरू कहाँ जान्छन्?
यसो छ, सरकारी कुरामा जेमा बजेट आउँछ त्यसैमा जाने हो, हेर्नुहोस्, होइन? त्योभन्दा परतिर खर्च गर्न मिल्दैन सरकारको संरचनामा। अब त्यो काम भएन भने त्यो पैसा खर्च हुँदैन पनि, फिर्ता जान्छ। र मलाई लाग्छ अहिले यहाँ पर्यटन, सङ्घीय पर्यटनबाट पैसा आएको जस्तो लाग्दैन, आएको प्रदेश पर्यटनले दिने पैसा हो अलिअलि।
प्रदेश पर्यटनको कुरा
प्रदेश पर्यटनले दिने पैसा भनेको चाहिँ ट्रेडिसनल ठाउँहरूमा, जस्तै मठ मन्दिरहरूमा, अब बाटोमा, त्यो मन्दिरमा जाने बाटोमा, होइन, यस्तो यस्तो चिजहरूमा चाहिँ अब खर्चहरू भइरहेछ, प्रवर्धनमा खर्चहरू भइरहेछ।
हो
त्यो आएको चिजहरू
होइन, यो यस्तो पर्यटकीय क्षेत्रमा नभएर पर्यटकीय क्षेत्र जाने बाटोहरूको संरचनामा खर्च भइरहेछ
त्यो पनि छ, पर्यटन उसमा पनि छ। जस्तै यसको चाहिँ अब डिमान्ड नभएको होला नि त, डिमान्ड भयो भने गएर माग्नु पर्यो, राय दिनु, मतलब प्रस्ताव गर्नु पर्यो।
है।
प्रस्ताव गर्यो भने त सरकारले पनि आँखा छ, अब पुग्छ होला, आउँछ होला भन्ने कुरा हो, होइन? तर यो चाहिँ चिज चाहिँ के छ भने यो चाहिँ नागरिकले बनाएको। धरान कस्तो भन्छ भने धरान यो सहर बसाएको नागरिकले हो, यहाँको डेभलपमेन्ट गरेको नागरिकले हो। तपाईँ अहिले हेर्नुहोस्, सबै स्कुलहरू हेर्नुहोस्, प्राय सार्वजनिक स्कुलहरू सबै अर्काले जमिन दिएर, अर्काले पैसा दिएर बनाएका स्कुलहरू छन्। यहाँको क्याम्पसहरू हेर्नुहोस्, होइन। महेन्द्र क्याम्पस हेर्नुहोस्, अरूले जग्गा दिएर बनाएको छ है। त्यसपछि यहाँको मठ मन्दिरहरू हेर्नुहोस्, यहाँको सार्वजनिक स्थलहरू हेर्नुहोस्, सबै अर्काले दिएको चाहिँ जमिनहरूमा र उनीहरूले आफूले पैसा दिएर बनेको चिजहरूमा छ होइन। तपाईँको सैनिक भवन हेर्नुहुन्छ भने यस्ता थुप्रै चिजहरू छन् होइन। गीता मन्दिर हेर्नुहोस्, शिव मन्दिर हेर्नुहोस्, अहिले पनि त 9 कट्ठा जग्गा छ रिजालहरू दिएको होइन। त्यस पछाडि निकेतन, सदन लगायत बालिका स्कुल, पुरानो बालिका स्कुलहरू, पब्लिकहरू हेर्नुहोस्, यी सबै अर्काले दिएर, चन्द्र अर्काले दिएर बनेको, नागरिकले बनाएर। बाटोघाटो हेर्नुहोस्, नेपालले सिकाएको होइन, 60-40को नेपालमा सिकाएको होइन धरानले होइन।
धरानले सिका हो।
घन्टाघर हेर्नुहोस्, नागरिकले बनाएको होइन होइन। त यो सबै हाम्रो चाहिँ के छ भने हामीले कहिले मुख ताकेनौँ। यो अहिले ज्वलन्त उदाहरण यो पछिल्लो समय कि हामीले आफै बनाउनुपर्छ, हाम्रो सहर हो, हाम्रो ठाउँ हामीले बनाउनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो नि यो।
जुन एउटा संस्कृति थियो त्यो संस्कृतिलाई पछिल्लो समय मेयर हर्क साम्पाङले यसलाई उजागर गरिदिनु भयो।
अनि यसो छ, अब उहाँले गर्नुभयो यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा सपना र सपनालाई पुरा गर्न सक्ने अठोट चाहिँ रहेछ क्या। यो हामी नेपालमा 3वटा ठाउँको उदाहरण लिन्छौँ, मतलब स्थानीय सरकारले गरेको। एउटा बसन्तपुर चोलुङ पार्क, त्यो ठाउँलाई बसन्तपुर टुरिज्म डेस्टिनेसन होइन, त्यो तिनजुरे हो, गुफा पोखरी हो क्या, त्यो वे मात्र थियो।
हजुर, हो हो, तर चोटलुङ पार्क बन्यो,
अहिले हेर्नुहोस्, एउटा मेयरले चाहेर दृढ सङ्कल्प लिएर अठोट लिएर गर्छु भन्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ आज बसन्तपुरले देखायो। त्यस्तै आज यो धरानले देखायो यहाँ कि गर्छु भनिसकेपछि सरकारको पैसा बिना पनि बनाउन सकिन्छ भन्ने कुरा देखायो।
सकिँदो रहेछ।
अर्को भरतताल होइन, एउटा स्थानीय निकायले त्यत्रो ठुलो संरचना होइन एउटा मान्छेले गर्यो भने हुँदो रहेछ भन्ने चिज देखायो।
हो हो
एउटा मान्छेले परिवर्तन चाहिँ गर्छु अठोट लियो र त्यसलाई इमान्दारताका साथ मेहनत गर्यो भने हुँदो रहेछ।
भन्ने अठोट लियो भने
यो अहिले हामीसँग देखिएका थुप्रै होलान् अरू ठाउँमा पनि, अब हामीलाई थाहा छैन, थाहा नभएको अलिक गरेनन् भन्ने होइन।
हो।
हामीले यसो ठ्याक्कै हेर्दाखेरि चाहिँ देखिहाल्ने उदाहरण चाहिँ तिनवटा चाहिँ देखिन्छ।
तिनवटा उदाहरण दिनुभयो। जस्तै यो तपाईँले कुरा उठाउनुभयो, भरततालको कुरा पनि गर्नुभयो, त्यो एउटा समुद्रको झल्को दिने ताल बनाएको छ, त्यो स्थानीय सरकारले नै बनायो होइन।
हो।
अब चोतलुङ पार्क चाहिँ अर्जुन बाबु महाबङले जुन तरिकाले एउटा मेयरले एउटा त्यो ठाउँ हिजो चाहिँ त्यत्तिकैको जङ्गल, सामान्य त्यो अव्यवस्थित च्यानघारी आज एउटा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत हुने गरी को तरिकाले अभियानमा लागिरहनु भएको छ। त्यसै गरी धरानमा मेयर हुँदा हर्क साम्पाङ अहिलेको माननीयज्यूले जुन काम गर्नुभयो नि, यसले एउटा बजेट बिना, सरकारी बजेट बिना पनि काम हुन्छ र राम्रो हुँदो रहेछ भन्ने उदाहरण दियो।
अनि यसो छ नि त, सरकारी बजेट यहाँ जति खर्च भएको छ नि त्यति बजेट धरानको चाहिँ 20वटा वार्डकोमा बनाउनु पर्ने पार्कको बजेट छ नि त यहाँ त। अनि त्यो मान्दैन थियो होला नि त अरूले, फेरि अरू वार्ड अध्यक्षले त मान्दैन थियो होला नि त सबै एकै ठाउँमा खनाउन त।
हो,
त्यस कारण यो त उहाँले त सरकारको पैसा होइन, आफूले आफन्तसँग आह्वान गरेर अभियान सुरु गरेर बनाउनु भएको हो क्या।
आह्वान गरेर मलाई एउटा क्वेसन सोध्नु मन पर्यो क्या।
त्यसले गर्दा चाहिँ नि
जस्तै मैले अब यतिखेर शशि दिदीले नि हेर्दै हुनुहुन्छ होला सायद, शशि थापा सुब्बा दिदीलाई मैले एउटा प्रश्न गरेको थिएँ, जुन कुरा चाहिँ हिजो विगतमा अरू नेतृत्वहरू आउनुभयो, शशि दिदीहरूको टिमले निकै ठुलो योगदान यतिखेर दिनुभएको छ यो धरानको हरेक अभियानहरूमा युकेबाट होइन। तर धरान 60-40बाट त चल्दै आएकै हो, सरकारी पैसासँग त्यो विकासको काम हुन्थ्यो, तर यो सामाजिक काम अथवा यो खालको जुन काम गरे नि त्यतिखेरका मेयरहरूलाई चाहिँ यस्तो काममा चाहिँ अरूले जनताले साथ दिएनन्। पछिल्लो समय हर्क साम्पाङले किन साथ दिए भनेर प्रश्न गरेको थिएँ, तपाईँलाई मैले प्रश्न गरेँ।
होइन, यसो छ, साथ दिएनन् भनेको होइन, साथ दिएको होइन, साथ दिएको हो होइन, साथ नदिएको होइन।
मतलब यो हिसाबमा आह्वानै गर्दा त्यसरी पैसा आउँदैन थियो नि त। हो,
60-40को कन्सेप्टमा आह्वान गरेर जनताले साथ दिएकै हो।
जस्तै यो यस्तो संरचना बनाउने कुरामा
होइन, एकछिन, अनि त्यतिखेर यो संरचना भन्दा त्यो चिज आवश्यकता थियो होला नि त होइन। घन्टाघर आह्वान गरेर बनाएकै हो होइन।
हो,
मेयरले या एउटा नेताले, एउटा नेतृत्वले आह्वान गरेर नागरिकहरूले पैसा हालेर बनाएकै हो।
स्टेडियमको नि कुरा गरौँ न।
60-40 पनि एउटा नेतृत्वले आह्वान गरेर मान्छेले आफ्नो जग्गा छोडेर पैसा दिएर आफै लागेर बनाएकै हो। त्यतिखेर त्यो आवश्यकता थियो होला क्या भैरवजी। यो किन त्यतिखेर गरेन भन्ने कुरा होइन क्या, समय समयको कुरा हो क्या। अब अर्को उहाँ पछाडि आउनेले अर्को चिजको आह्वान गर्छ नि त, अनि त्यतिखेर हर्क साम्पाङले किन यो चाहिँ काम गरेन भनेर भन्ने होइन के। समयको कुरा हो। उहाँले जे गर्नुभयो त्यो ठिक, अगाडिकोले जे गर्नुभयो त्यो ठिक, त्योभन्दा अगाडिले जे गर्नुभयो त्यो ठिक आवश्यकता समय अनुसारको समयको आवश्यकता हो। हिजो स्कुल खोल्नु सबैभन्दा महत्त्वपूर्ण कुरा थियो क्या, हिजो पानीको पाइप जोड्नु सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। हिस्ट्री पढ्नुहोस् तपाईँ धरान नगरपालिकाको, होइन? पानीको पाइपको विषयमा यति थियो उ थियो कि एकजना त्यही चन्द्रप्रसाद आचार्य, मैले फेरि नाम लिएँ, उहाँले चाहिँ यो फुस्रेबाट आफ्नो खर्चमा पाइप लगेर, पाइप हालेर, मुनि मुनि पाइप हालेर मङ्गलबारेदेखि तलतिर रेलवेको मासतिर चाहिँ उहाँले पानी खुवाउनु भएको थियो, होइन? त त्यतिखेर त्यो पानी आवश्यकता थियो, स्कुल आवश्यकता थियो, के आवश्यकता थियो, अस्पताल आवश्यकता थियो, त्यो चिजमा उहाँहरूले गर्नुभयो त्यो बेलाको नेतृत्वले। अहिलेको नेतृत्वलाई चाहिँ यो आवश्यकता खड्कियो, यो महत्त्वपूर्ण लाग्यो, यो गर्नुभयो, होइन? त्यसले गर्दाखेरि चाहिँ समयको कुरा हो।
अब एउटा यो जस्तै यस्ता संरचनाहरू बनेपछि पछिल्लो समय धरानमा एक प्रकारले अब हुन त अब नयाँ बस पार्क पनि सञ्चालनमा आएको छ, एउटा त्यसलाई पनि पर्यटकीय हबकै कुरा गरौँ न, हब हो नि त मेन हब त होइन। अब त्यहाँ चाहिँ यात्रुहरू विभिन्न ठाउँबाट त्यहाँ आउनुहुन्छ। अब धरानको होटलको कुरा गर्दाखेरि धरानमा होटलहरूको अवस्था चाहिँ कस्तो छ बासु दाइ?
होटलहरू केही होटलहरू चलेका छन्, तर धेरै होटलहरूको अवस्था राम्रो छैन।
जस्तै कस्तो सेवा पाउँछ, कस्तो मिनिमम सेवा र एकदम म्याक्सिमम सेवामा कति कतिसम्मको कस्ट तिरेर बस्न सकिन्छ धरानमा?
ठुला होटलहरूको अवस्था राम्रो छैन। होइन, यहाँ त तपाईँ होइन, यहाँ यसो छ, यहाँ तपाईँको चाहिँ 800 1000 रुपियाँदेखि लिएर अब 10,000सम्मको रुमहरू छन् धरानमा, होइन?
आज पर्यटनकै कुरा हो कि यो है धरानमा।
त्यो सेवा पाउने कुरामा त कुनै कम्प्रोमाइज छैन। धेरै कुरा सचेत भएका छन्। पहिलेको जस्तो व्यवसायी पनि छैनन्, पहिलेको जस्तो नागरिक पनि छैन। पहिले पनि नागरिकहरू पनि अब 4-5 जना हुल बनाएर गएर होटलमा गएर खाएर अनि उल्टै साउलाई कुटेर हिँड्थे, त्यस्तो पनि थियो, होइन? दादागिरी गर्ने, पैसा दिन नदिने, के गर्ने कसो गर्ने पनि थियो। पुलिसहरू त्यसै गर्थे। अब अहिले त्यो सबै चिजहरू हरायो, सबै सभ्य भइसकेका छन्। होटल व्यवसायीहरू पनि पहिलेभन्दा धेरै व्यवस्थित र व्यावसायिक भइसकेका छन्। अब हिजोको कुरा लिएर हुँदैन, होइन? धरान सुध्रेर आइसकेको छ। तर कस्तो भने हिजो भेडेटारा बस्ने ठाउँ थिएन, मान्छे घुम्थे ओर्थे, यहाँ आउँथे बस्थे। प्रथम बिन्दु धरान थियो यातायातको। काठमाडौँ जान यहीँबाट चढ्नु पर्थ्यो, काँकरभिट्टा जान यहीँबाट चढ्नु पर्थ्यो, विराटनगर जान यहीँबाट गाडी चढ्नु पर्थ्यो। मान्छे आउँथे, उताका मान्छे पनि यहाँ आउँथे, अनि यहाँबाट फेरि पहाड जाने गाडीहरू चढ्नु पर्थ्यो। अहिले के भइदियो भन्दा यो प्रथम बिन्दु भएन, यो चाहिँ गेट मतलब एउटा त्यो वे भयो क्या, ट्रान्जिट पोइन्ट भयो। अहिले खाँदबारीबाट गाडी आउँछ बस काठमाडौँको लागि, अहिले चाहिँ तपाईँको बसन्तपुरबाट चाहिँ तेह्रथुमबाट बस आउँछ काठमाडौँको लागि, अहिले खाँदबारीबाट तपाईँको पूर्व जाने गाडी आउँछ, विराटनगर जाने गाडी आउँछ, वहाँबाट गाडी सिधै पहाडको कुना कुना भोजपुर सोजपुर सबै पुग्छ, होइन? ताप्लेजुङ जाने गाडीहरू यहीँ बाहिरबाट यहीँबाट आउनु थाल्यो भनेपछि यहाँ किन बस्नु पर्यो? त्यसो गर्दाखेरि मान्छेको बसोबास घट्यो। अब यहाँ तपाईँको के छ भने यहाँ उद्योग धन्दा ठुलो कल कारखानाहरू छैन जुन चाहिँ मान्छे त्यसको लागि आउनुपर्ने, होइन? यहाँ बसेरै हेर्नुपर्ने, अवलोकन गर्नुपर्ने चाहिँ डेस्टिनेसन पनि छैन। जस्तै अब टार्गेट टाइगर हिल जानु, के दार्जिलिङ जानु पर्ने टाइगर हिल जानै हुन्छ, अन्तो जानु भने तपाईँ एक दिन बस्नै पर्छ सनराइज हेर्नलाई। यहाँ त्यो छैन। इटरीबाट आयो, बिहान घुम्यो र भेडाटार समेत घुमेर फेरि फर्किन सकिन्छ। त्यसले गर्दाखेरि मानिसको आवागमन चाहिँ निकै पातलो भएको छ पहिलेभन्दा, होइन? तर सेवा सत्कारमा अब अहिले त्यस्तो साह्रो पहिलेको जस्तो कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन।
अब अन्तिममा जाँदा जाँदै दाइ, आज पर्यटनका कुरा अलिकति गजबले गरियो होइन, बासु दाईसँग नभेटेको निकै भएको थियो। दाई व्यवसायमा व्यस्त, म आफ्नै तरिकाले व्यस्त। दाई अन्ततगत धरानमा यी बनेका यी जनताहरू दाताहरूबाट बनेको यी संरचनाले धरानमा आउने आगन्तुकहरू, धरानमा आउने पर्यटकहरूलाई कतिको चाहिँ एउटा अल्मल्याउँछ त?
होइन, यसले यसो छ, अब जस्तै यो बन्यो, यसले मान्छेलाई आधा दिन अल्मल्याउँछ, एउटा आधा दिन विजयपुरले अल्मल्याउँछ, बाँकी रहेको 2-4 घन्टाको समय सुम्निमा पार्कले अल्मल्याउँछ। अब त्यो सँगसँगै सप्तरङ्गी पार्कलाई पनि सक्नुपर्छ, होइन?
त्यो बनेन,
त्यो बन्यो, त्यो सक्नुपर्छ। त्यो बन्यो भने त्यसले पनि हाम्रो चाहिँ के छ भने मानिसलाई बस्ने इन्भाइरोमेन्ट बनाउँछ। अब अर्को कुरा चाहिँ के छ भने यस्तो पार्कको मैले अघि भने यो पार्क बन्नु त ठुलो कुरा हो, बनेसँगै निरन्तर सञ्चालन, यसको संरक्षण चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई ट्रस्ट बनाएर, यसलाई कसरी बनाएर, के बनाएर, होइन, नागरिकले ओनरसिप लिने। अब भोलि चाहिँ अलिकति खाली भयो भने यहाँबाट सामान चोरेर चाहिँ चोरी हुन थाल्यो, यहाँ चाहिँ आएर भत्काइदिन थाल्यो भने के हुन्छ यसको गति?
गरी जस्तै नगरले संरक्षण गर्न सक्दैन।
यो नगर र उसको कुरा भन्दा पनि नि यो सबै हाम्रो प्रपर्टी हो, हामी सबैको दायित्व हो क्या यो।
भनेपछि यसको फाल्टै संरक्षण समिति बनाउनु पर्यो।
त्यो म त्यो विषयमा कुनै विषयमा जान्न चाहन्न कि यो सबै हाम्रो प्रपर्टी हो, नगरपालिका हामी नगरवासीको प्रपर्टी हो।
यसको संरक्षण हुनुपर्छ।
या हामीले आउने मान्छे आउँदाखेरि बाहिरबाट आउने मान्छेलाई हामीले देखाउने चिज हो यो।
हजुर,
यसको कसरी हुन्छ लङ टर्म चाहिँ यो जानु पर्यो, यत्तिकै सधैँभरि यत्तिकै रहनु पर्यो। रङ खुइल्यो भने फेरि गर्ने होइन, अलिकति भत्क्यो भने फेरि बनाउने, यसलाई कसैलाई चाहिँ दुरुपयोग हुन नदिने गरी यसलाई चाहिँ संरक्षण गर्ने खालको एउटा चाहिँ हामीले ओनरसिप लिएर सबैले गर्नुपर्छ क्या। त्यो चाहिँ संरचना बनाउनुपर्छ क्या। त्यसका लागि चाहिँ के हो भने यो एउटा पार्टीको, एउटा मान्छेको, एउटा वर्गको होइन क्या। यो चिज बनाउनेले चाहिँ एउटाले बनायो क्या, हर्क साम्पाङले बनायो होलान् होइन, राईहरूले या लिम्बूहरूले पैसा दियो होलान् या लाउरेहरूले पैसा सपोर्ट गरेन। अब यो लाउरेको प्रपर्टी होइन, यो हर्क साम्पाङको प्रपर्टी होइन, यो चाहिँ एउटा समुदायको प्रपर्टी होइन क्या। यो प्रपर्टी अब धरानको हो क्या। धरानले ओनरसिप लिनुपर्छ क्या यो, अनि चाहिँ यसको दिगो हुन्छ क्या। बनाउनु त हिजो एउटा राम्रो कथा छ क्या। मैले एउटा घर बनाएँ, त्यो घर म मरेँ, मेरो छोरा आयो, यो पहिले चाहिँ बासुको घर भन्थ्यो, अहिले चाहिँ त्यो शिशिरको घर भन्छ अरे क्या। तर तपाईँले एउटा पार्टी बनाउनु भयो, तपाईँ मर्नुभयो, त्यो पार्टीको नाम हिजो पनि भैरव पार्टी थियो अरे। तपाईँको छोरा तपाईँ छोरा भयो, तपाईँ छोरा हुँदा पनि त्यो भैरव पार्टी छ, तपाईँको छोरा मरेर गएर पनि त्यसको नाम भैरव पार्टी नै हुन्छ क्या होइन। त्यसको नाम चेन्ज हुँदैन, किनकि त्यो तपाईँले अर्काका लागि बनाइदिएको हो नि त। अर्काको लागि बनाइदिएको हुनाले त्यसको नाम चेन्ज भएन, तपाईँकै भइरह्यो। तर मैले मेरो लागि बनाएको घर चाहिँ के भयो, म मरेपछि त्यो छोराको नामको भयो क्या, छोरा मरेपछि नातिको नामको भयो क्या। त्यसकारण यो एकजना मान्छे या कसैको एकजना मान्छे नभनौँ, यो कसै कुनै कसैको मात्रै बनाउने हो भने त्यो त्यसको मात्र अर्काको अर्काको अर्का भएर जान्छ। यो समुदायको बनाउने हो भने यो सधैँभरि जसले बनायो त्यसको भइरहन्छ है, अमर रहन्छ, उसको चाहिँ अमर रहन्छ क्या नाम यसले गर्दाखेरि यसलाई चाहिँ सबैको बनाउने प्रयास गर्नुपर्छ भन्ने कुरा।
अमर रहन्छ है। हस्, धेरै धन्यवाद।